कि अमेरिकाको राजदूत नेपाल आएर सन्तान जन्मियो भने उसले नेपालमा जन्मिएको सन्तानलाई पछि अमेरिकाको राष्ट्रपतिमा स्वीकार गर्दैन। 2 वर्ष अगाडि मात्रै उनीहरूले त्यहाँको उसमा संशोधन गरे। नेपालमै जन्मिए पनि हस्पिटलमा होइन, राजदूतावासभित्र जन्मिएको सम्भव रहेछ भने मान्न सकिन्छ भने अमेरिकाको रक्षा मन्त्रालयको भवनमा सफा गर्ने मान्छेहरू पनि अमेरिकाको डिसी भित्रै जन्मिएका मान्छेहरू हुनुपर्छ। अर्को स्टेटकोलाई त्यो जागिर पनि दिँदैनन्। किन? किन चाइनाको चाहिँ एउटा निश्चित क्षेत्रमा जन्मिएका मान्छेहरू मात्रै पोलिट ब्युरो सदस्य हुन्छ, मेनल्यान्डभित्र जन्मिएकाहरू मात्र किन हुन्छ? किन इन्डियाको राष्ट्रपति भवनभित्रका चरा धपाउने मान्छेहरू त्यही क्षेत्रका मान्छेलाई मात्रै जागिर दिइन्छ? धेरै ठुलो अर्थ छ यसमा। नागरिकता एउटा परिचय पत्र मात्रै होइन। हामी जस्ट इङ्ग्लिस प्रिन्सिपलमा विश्वास गर्ने भएको हुनाले नागरिकताको यो अवधारणामा समस्या छ, नीति त धेरै परको कुरा हो।
र 62-63 सालमा फेरि विदेशीहरूलाई नजराना स्वरूप नागरिकता टक्र्याउने काम भयो। अन्तरिम संविधान नआइकन नागरिकता ऐन 2063 ल्याइयो, संविधानभन्दा अगाडि ऐन जन्माइयो र त्यहाँ सजिला प्रावधान राखेर जम्मा 3 जनाले सही गर्दैमा नेपाली नागरिकता जसलाई नै दिने सजिलो उपाय अवलम्बन गरियो र लाखौं विदेशीहरूले नागरिकता लिएका छन्, लाखौं अपराधीहरूले नागरिकता लिएका छन्, लाखौं तस्करहरूले नागरिकता लिएका छन्, लाखौं हतियारका चाहिँ ओसार पसार गर्ने व्यक्तिहरूले नागरिकता लिएका छन्। यहीँ रहेका नेपालका कर्मचारी भनाउँदा टट्टुहरूले पनि पुरानो नेपाल सरकारको लोगो र छापलाई दुरुपयोग गरेर नागरिकताहरू बाँडेका छन्। यसको छानबिन गर्नुपर्छ भनेर हामीले सर्वोच्च अदालतमा रिट दर्ता गरेका छौँ र त्यो अहिले विचाराधीन छ। अहिले त्यो पर्सि 22 गते त्यो तारिक छ, त्यो फेरि साउनको 22 गते। यसरी धेरैचोटि हामीले नागरिकताको विषयमा भइरहेको गडबडी, नेपालको अस्मितालाई, नेपालको सार्वभौमसत्तालाई विदेशीहरू सजिलै नेपालमा हुलेर नेपालीहरूलाई अल्पमतमा पार्ने, नेपालका चाहिँ तराई भागमा रहेका रैथानेहरूलाई अल्पमतमा पार्ने र विदेशीहरूलाई राज्यको सबै हालिमुहाली सुम्पिने र नेपाललाई अन्ततोगत्वा फिजीकरण मात्र होइन, सिक्किमीकरण पार्ने भनेको नेपाललाई विलय गराउने जुन भारतीय दुस्साहस हो, त्यो जुन बदनियत हो, त्यसलाई सही पुग्ने काम नेपालको सरकारले गर्छ भने त्यो नेपालको सरकार हुन सक्दैन, त्यो भारतीयहरूको सरकार हो भनेर हामीले भन्न सक्छौँ। त्यसलाई नेपालमा बस्ने कुनै अधिकार छैन। शेरबहादुरहरूले र खाँडहरूले सुनुन्, यो नेपाली जनताको चेतावनी हो। भोलिका दिनमा यस्तै गल्ती गर्दै जान्छौ भने तिमीहरू घानी हुन तयार भएर बसे हुन्छ, तिमीहरू त्यो श्रीलङ्काको राष्ट्रपति जस्तो बन्न तयार भएर बसे हुन्छ। तिमीहरूलाई हामी नेपालमा बस्न दिँदैनौँ। त्यति सजिलो छैन। यो देश भनेको पिठ्यौमा साना काखे नानीहरू बोकेर विदेशी साम्राज्यवादीहरू विरुद्ध सङ्घर्ष गरेर लडेर निर्माण गरेको देश हो, कसैका बाउको बपौती होइन यो। त्यसैले खाँडहरूले र शेरबहादुरहरूले हेक्का राखुन् र अरू बहादुरहरूले हेक्का राखुन्। यदि तिमीहरूले यो विषयमा गम्भीरतापूर्वक सोच्दैनौ र संविधानलाई सिरानी हालेर षड्यन्त्रपूर्वक आफैले जानी जानी विदेशीलाई नागरिकता दिने गरी बनाएको त्यो संविधानलाई सिरानी हालेर नागरिकता दिन मिल्ने गरी फितलो नागरिकता नीतिका साथ तिमीहरूले विधेयक ल्याएर पास गर्छौ भने तिमीहरूलाई हामीले नेपालबाट खेदाउनै पर्ने हुन्छ, हामी बाध्य हुन्छौँ। त्यति मात्र होइन, त्योभन्दा अगाडि नै हामीले अर्को एउटा घोषणा गर्न पर्ने हुन्छ। त्यो भनेको के हो भने हामी तिमीहरूलाई चेतावनी दिन चाहन्छौँ, यदि यस्तै गडबडी गर्दै जान्छौ भने हामी 2047 सालको संविधान बिउताउनु पर्छ भन्न बाध्य हुनेछौँ।
अब सत्ताधारीहरू जो सत्तामा पुग्छन् तिनीहरू भारतको पक्षमा हुन्छन्, हामीले देख्दै आएको हो। हामी पिटिए पिडिएको विरोध गरेको थियौँ, सँगैका साथीहरू त्यहाँबाट जुरुक्क उठेर मन्त्रीमण्डलमा पुगेर फेरि त्यही पिटिए पिडिएको पक्षमा लागेको पनि हामीले देखेका छौँ।
कुनै पनि राष्ट्रलाई सिध्याइदिनलाई त्यसको नागरिकता अर्को राष्ट्र, अरू राष्ट्रियता भरिदिने, संस्कृति सिध्याइदिने, भूगोल सिध्याउने, यो चाहिँ तपाईँको चाहिँ मतलब राष्ट्रघाती कामहरू।
समाजकाे आवाज.com।
संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशमा नागरिकता प्रदान गरिँदैन, नागरिकता वितरण गरिन्छ र नागरिकता वितरण टोली त्यसको नाम राखिन्छ। नामै नागरिकता वितरण टोली। संसारमा नेपाल मात्र यस्तो देश हो जुन देशमा सरकार आफै तिमीलाई नागरिकता चाहिएको छ भन्दै खोज्दै मान्छे खोज्दै हिँडेर बोलाउँदै लिएर आएर नागरिकता दिन्छ। यस्तो संसारको अरू कुनै देश छैन। एउटा ड्राइभिङ लाइसेन्स लिनका लागि पनि तपाईँले पहिला फर्म भर्नुपर्छ, तपाईँलाई ट्रायल दिनुपर्छ, धेरै प्रक्रिया पुरा गरेपछि तपाईँले ड्राइभिङ लाइसेन्स प्राप्त गर्नुहुन्छ। ड्राइभिङ लाइसेन्स भन्दा सजिलो हुने गरिकन नागरिकता प्रदान गर्ने देश नेपाल मात्रै हो। नेपाल मात्रै संसारको एउटा यस्तो देश हो जुन देशले हरेक राजनीतिक परिवर्तनपछि कट अफ इयर भनेर कट अफ डेट परिवर्तन गर्छ, नागरिकता प्रदान गर्ने नयाँ आधारहरू तयार गर्छ। हामीले नागरिकता नीति भनेका छौँ। नीतिभन्दा माथि सिद्धान्त हुन्छ, सिद्धान्तभन्दा माथि अवधारणा हुन्छ। यो अवधारणाहरूका दृष्टिले संसारमा दुई प्रकारका देशहरू छन्। एउटा जस स्याङ्गिनियस प्रिन्सिपलमा विश्वास गर्ने देशहरू छन् नागरिकताका सम्बन्धमा भने अर्को जस सली प्रिन्सिपलमा विश्वास गर्ने देशहरू छन्। नागरिकतालाई लिएर कुनै पनि पार्टीको, कुनै नागरिकको स्वयं वा सङ्गठनको बेग्लै सिद्धान्त हुन पाउँदैन, बेग्लै नीति हुन पाउँदैन, बेग्लै विचार हुन पाउँदैन। त्यो नीति, त्यो सिद्धान्त त्यो राष्ट्रको हुन्छ, देशको हुन्छ। यस्तो जम्मा दुईवटा देशहरू, दुई प्रकारका देशहरू छन्। जस स्याङ्गिनियस प्रिन्सिपलमा विश्वास गर्ने देशहरूले वंशजका आधारमा नागरिकता दिने गर्छ। म कानुनको विद्यार्थी हो। योभन्दा पहिलाको नागरिकता अध्यादेश खारेज गराउनमा म स्वयं पनि बहस पैरवीमा सर्वोच्च अदालतमा उत्रिएको हो। हामीले खारेज गराउँदै गरेको कुरा यहाँहरूलाई भन्दै गर्दा म आदरणीय बालकृष्ण नेउपानेज्यूलाई सम्झिन चाहन्छु सम्मानपूर्वक। उहाँले अत्यन्त धेरै यसको नेतृत्व नै गरेर मेहनत गर्नुभयो, विचार जेसुकै होस्। त्यो जस स्याङ्गिनियस प्रिन्सिपलमा विश्वास गर्ने देशहरूले, यसलाई अङ्ग्रेजीमा the relation of the blood भनिन्छ, रक्तको सम्बन्धमा आधारित रहेर नागरिकता प्रदान गर्ने देशहरूको अवधारणा रहेका देशहरू उत्तर कोरिया जस्तो, नेपाल जस्तो, भुटान जस्तो, चाइना जस्तो, सुरुमा युके पनि थियो। यी देशहरूको क्याटेगोरीमा पर्ने देशहरूले कुनै एउटा कानुनी प्रक्रिया पुरा गरेकै आधारमा नागरिकता कसैलाई पनि प्रदान गर्न सक्दैन, गर्नु हुँदैन भन्ने सिद्धान्त हो। पहिलो र दोस्रो संविधान सभाका बेलामा 75वटै जिल्लामा घुमेर सबैसँग छलफल गरेर संविधान सभामा विषयगत समितिको अवधारणा पत्र तयार गर्दा हामीले बुझाएका थियौँ कि नागरिकता सम्बन्धमा जस स्याङ्गिनियस प्रिन्सिपललाई आधार मानिनुपर्छ र राष्ट्रिय ऐक्यबद्धताको आधारसँग सम्बन्धित समितिले हामी जस स्याङ्गिनियस प्रिन्सिपलमा विश्वास गर्ने देश हो भन्ने कुरो लेखेको छ। त्यसको विरुद्धमा हामी गयौँ। म यसमा त्यति धेरै जान्न। जस सली प्रिन्सिपलमा विश्वास गर्ने देशहरूले सामान्य प्रक्रिया जन्मेको आधारमा नागरिकता दिन्छन्। यी देशहरू कुन कुन हुन् मैले भनिरहन पर्दैन। अर्को कुरा, हामीले तपाईँ सम्झिनुहोस् कि अमेरिकाको राजदूत नेपाल आएर सन्तान जन्मियो भने उसले नेपालमा जन्मिएको सन्तानलाई पछि अमेरिकाको राष्ट्रपतिमा स्वीकार गर्दैन। 2 वर्ष अगाडि मात्रै उनीहरूले त्यहाँको उसमा संशोधन गरे। नेपालमै जन्मिए पनि हस्पिटलमा होइन, राजदूतावासभित्र जन्मिएको सम्भव रहेछ भने मान्न सकिन्छ भने अमेरिकाको रक्षा मन्त्रालयको भवनमा सफा गर्ने मान्छेहरू पनि अमेरिकाको डिसीभित्रै जन्मिएका मान्छेहरू हुनुपर्छ। अर्को स्टेटको लागि त्यो जागिर पनि दिँदैनन्। किन? किन चाइनाको चाहिँ एउटा निश्चित क्षेत्रमा जन्मिएका मान्छेहरू मात्रै पोलिट ब्युरो सदस्य हुन्छ, मेनल्यान्डभित्र जन्मिएकाहरू मात्र किन हुन्छ? किन इन्डियाको राष्ट्रपति भवनभित्रका चरा धपाउने मान्छेहरू त्यही क्षेत्रका मान्छेलाई मात्रै जागिर दिइन्छ? धेरै ठुलो अर्थ छ यसमा। नागरिकता एउटा परिचय पत्र मात्रै होइन। हामी जस इङ्ग्लिस प्रिन्सिपलमा विश्वास गर्ने भएको हुनाले नागरिकताको यो अवधारणामा समस्या छ, नीति त धेरै परको कुरा हो। अब अर्को महत्त्वपूर्ण कुरा, हामीले अहिले यी सन्दर्भहरूमा कुरा गरिरहँदाखेरि नागरिकताको विशेष सन्दर्भमा सीमाका विषयहरू आएका छन्। केपी ओली निकै राष्ट्रवादी देखिन्थे, त्यो आफ्नो भाउको जुनी फेरि पाएपछि 15 दिनका लागि मात्रै सत्ता लम्ब्याउनका लागि नागरिकता अध्यादेश किन ल्याए? किनकि सांसदहरू प्रयोग गरेर सरकार ढालिदिन्थे। समस्या संसदीय व्यवस्थामा छ। मैले यसमा यति धेरै अरू बोल्दिनँ। यो रहन्जेलसम्म यस्तो भइरहन्छ। संसदीय व्यवस्था हुन्जेलसम्म, सांसदले सरकार ढाल्ने र बनाउने व्यवस्था हुन्जेलसम्म नागरिकतासँग सम्बन्धित यही श्रृङ्खला चलिरहन्छ भन्ने मात्रै हाम्रो निष्कर्ष हो। तपाईँहरूले हेर्नुभयो भने युवल नोआ हरारीको 21 Lessons for 21st Century, संसारको सबै देशहरूको जनसङ्ख्या अबको 5 पुस्तापछि जमिनको आकारभन्दा ठुलो हुँदैछ। सबै मान्छे एकै ठाउँमा बस्ने हो भने यो जमिनको साइज जत्रो छ पृथ्वीको, त्योभन्दा जनसङ्ख्याको साइज ठुलो हुँदैछ। अब संसारका सबै देशहरूको मुख्य एजेन्डा सरकार चलाउने र पार्टी चलाउनेहरूको दुईटा मात्रै छ, जनसङ्ख्या व्यवस्थापन र भूमि व्यवस्थापन। यो जनसङ्ख्या व्यवस्थापन र भूमि व्यवस्थापनसँग जोडिएको विषय हो। राजनीतिक दलहरूका धारणा के छन्? मैले यसमा पनि यति मात्रै जोडेँ, यहाँ फिजिकरण इत्यादि सिक्किमीकरण सबै हुँदै आउने नै अवस्था छँदैछ, हुँदै हो। र अर्को चाहिँ हामीले जम्मामा अब गर्छौँ के, अब हामी कता जान खोजिरहेका छौँ? पहिलो कुरा, यो नागरिकताको सम्बन्धमा जति दलहरू विपक्षमा छन् त्यति दलहरूलाई आउने चुनावमा भोट दिनु। संसद भवनभित्र यसलाई जलाउँछौँ, संसदको अभिलेखालयबाट यसलाई हामी हटाउँछौँ, संसद अभिलेखालयबाट यसलाई हामी डिलिट गर्छौँ। त्यसकारण यसका विरुद्धमा रहनेहरू, एमसिसीका विरुद्धमा रहनेहरू, यी दलहरूलाई मात्रै मतदान गर्नुहोस्। यसको तात्कालिक उपचार चाहिँ यो हो। यति भनेर बिदा लिन्छु। धन्यवाद।
हामीले आजभन्दा 4 वर्ष अगाडि जब यो देशमा कम्युनिस्ट नामधारी एउटा पार्टी राज्य सत्ता सञ्चालन गरिराखेको थियो, साउन महिनामा त्यसले नागरिकता संशोधन विधेयक संसदमा पेश गर्यो साउन 22 गते 2075 मा। त्यसको हामी लगायत सम्पूर्ण देशभक्त नेपाली नागरिकहरूले त्यसको विरोध गर्यो। पछि फेरि बीचमा उनीहरूले अर्को एउटा उपाय ल्याए र फेरि देशको राष्ट्रियतामा बाधा लाग्यो। संयोगवश त्यति बेलाका गृहमन्त्री रामबहादुर थापा नामका बादल भन्ने मान्छे पनि थिए, तिनले बादल लगाए। त्यो परिपत्रको विरुद्ध हामीले सर्वोच्च अदालतमा रिट दर्ता गर्यौं र हामीले साथसाथै सडक आन्दोलन पनि गर्यौं। सबै देशभक्त पत्रकार मित्रहरू साथै हुनुहुन्छ, त्यो स्मरण होला अहिले। त्यसै गरी पछि फेरि के गरे त भन्दा सत्ता साझेदारीलाई ध्यान दिएर आफ्नो सत्ता बचाउनको लागि पहिलो संसद विघटनबाट नथाकेका ओलीले दोस्रो संसद विघटन गरिसकेपछि फेरि अध्यादेश ल्याए। त्यसको पनि हामीले विरोध गर्यौं, सडक सङ्घर्ष गर्यौं र कानुनी लडाइँ पनि लड्यौं। र हामीले कानुनी लडाइँ लड्दै गर्दा के भयो त भन्दा त्यो अध्यादेश मार्फत नागरिकता बाँड्न सरकारले सकेन र अन्तिममा अध्यादेशै पारित नभइकन तुइयो। अब अहिले यहाँ अघिल्ला वक्ताहरूले पनि भन्नुभयो त्यो संसदमा विचाराधीन विधेयक जुन थियो त्यो विधेयकमा केही सकारात्मक कुराहरू थिए। त्यो सकारात्मक कुरालाई पनि अब यसले के गर्यो भने त्यो पास गर्नुपर्छ भनेर फिर्ता दियो। अब यसमा के हो त भन्दा होइन, त्यहाँ सकारात्मक कुरा थिए त्यसैले त्यो संशोधन विधेयक चाहिँ ठिक हो भन्ने हाम्रो कुरो होइन। हाम्रो कुरो के हो भने तल तल सफा गरेर मुहान सफा हुँदैन, मुहान फोहोर छ भने मुहानमै सफा गर्न जानुपर्छ। त्यसरी हेर्दा के हुन्छ त भन्दा यहाँ एउटा विधेयक या अध्यादेश या संविधानको विषय होइन, समग्रमा नेपालमा नागरिकता नीति नै गलत छ। आजको विषय राष्ट्रघाती नागरिकता नीति भन्ने जुन तय भएको छ, यो सामयिक छ विषय चाहिँ। त्यसैले घातक भनेको के हो भन्दा नागरिकता नीति हो। हामीलाई थाहा छ करिब करिब 1 अर्ब 40 करोड भन्दा बढी जनसङ्ख्या चीनमा छ, 1 करोड 25 के अरे 1 अर्ब 25 करोड भन्दा बढी जनसङ्ख्या भारतमा छ। भारततर्फ हाम्रो खुला सिमाना छ। सन्धिको कारणले पनि आइजाइ चाहिँ दुवैतर्फको स्वतन्त्र हुन्छ। यो नागरिकता नीति हामी यति खुकुलो बनाउँदै गयौँ भने के देश हामीले चलाउन सक्दैनौँ, अब बुझाउँछौँ भन्न खोजेको हो। हामीले मतदान गरेका, हामीले नेता मानेका मान्छेहरूले संसदमा बसेर आफ्नो पदको दुरुपयोग गरेर यस्ता गम्भीर घातहरू गर्दा हामी फेरि उहाँहरूलाई नेता भन्छौँ भने के हामी नेपाली हो? गोजीमा नेपाली नागरिकता बोकेर हिँड्दैन नेपाली हुने रहेछ र? हुने रहन्छ। गोजीमा नेपाली नागरिकता बोक्नेले 2007 सालमा ल्याएको परिवर्तन र त्यसपछि लगत्तै 2009 सालमा ल्याएको नागरिकता ऐन र त्यो नागरिकता ऐन मार्फत विदेशीलाई नागरिकता बाँड्ने जुन काम भयो त्यो लगातार चल्यो। 2017 सालमा आइसकेपछि तपाईँ हामीले गाली गर्ने गरेको राज संस्थाले त्यो रोक्यो बरु र वंशजको आधारमा मात्रै नागरिकता दिने पहिलो प्राथमिकतामा राख्यो। त्यसै गरी पछि फेरि के भयो भन्नुहुन्छ भने बिचमा 2036 सालताका फेरि एउटा नयाँ किसिमको गडबडी सुरु भयो। त्यो गडबडीको बखतमा पनि सीमावर्ती भागका भारतीयहरूलाई नेपालको मतदाता सूचीमा चाहिँ नाम दर्ता गर्ने कामहरू भएको रहेछ। पछि उनीहरूले नागरिकता माग्न लागे, भोट काम लाग्ने, अब हामीलाई नागरिकता खोइ भन्न लागे। र त्यति बेलाको चाहिँ सूर्यबहादुरहरूले के गरे, फेरि नागरिकता बाँड्ने प्रपञ्च गरे। त्यो नागरिकता बाँड्ने प्रपञ्च त्यति बेलाको चाहिँ दरबारले तुवाइदियो। त्यतिपछि फेरि के भयो भन्नुहुन्छ भने भारतीयहरूलाई चित्त बुझेन। 46 सालमा फेरि अर्को परिवर्तनको नाटक रचियो र नजराना स्वरूप नागरिकता नै दिने फेरि नयाँ षड्यन्त्र भयो र धेरैचोटि दिने प्रयत्न पनि गरियो। गिरिजाप्रसाद कोइरालाको सरकारले नियमावली चेन्ज पनि गर्यो, तर संविधानमा र नागरिकता ऐनमा भएको व्यवस्थासँग बाझ्ने नियमावली भएको हुनाले गर्दा सर्वोच्च अदालतले खारेज गरिदियो। त्यसपछि फेरि कम्युनिस्टहरू सहितको सरकार पनि बन्यो र फेरि एउटा आयोग बन्यो जितेन्द्र नारायण देवको अध्यक्षतामा। त्यसले एक हप्ताभित्रमा 34,090वटा नागरिकता बाँडेछ। त्यसलाई पनि सर्वोच्च अदालतले खारेज गरिदियो। त्यो नागरिकता नम्बर कुन कुन हुन् भन्ने कुरो पत्ता लगाउन अझै राज्यले सकेको छैन। ती नागरिकताहरू अद्यापि प्रचलनमा छन् र ती खारेज गरिएका नागरिकताधारीका सन्तानहरूले पनि नागरिकता लिएको हुनसक्छ। त्यसो छानबिन कसले गर्छ? सरकारले गर्छन्। तर यहाँ के तपाईँ हामी नेपाली नागरिकको सरकार छ जस्तो लाग्छ? मलाई त लाग्दैन। र हामी वास्तवमा देशभक्त नेपाली नागरिकहरूलाई यहाँ नेपालमा हामी नेपालीहरूको सरकार छ जस्तै लाग्दैन। र त्यसपछि फेरि अर्को नाटक मञ्चन सुरु भयो 62-63 साल। र 62-63 सालमा फेरि विदेशीहरूलाई नजराना स्वरूप नागरिकता टक्र्याउने काम भयो। अन्तरिम संविधान नआइकन नागरिकता ऐन 2063 ल्याइयो, संविधानभन्दा अगाडि ऐन जन्माइयो र त्यहाँ सजिला प्रावधान राखेर जम्मा 3 जनाले सही गर्दैमा नेपाली नागरिकता जसलाई नै दिने सजिलो उपाय अवलम्बन गरियो र लाखौं विदेशीहरूले नागरिकता लिएका छन्, लाखौं अपराधीहरूले नागरिकता लिएका छन्, लाखौं तस्करहरूले नागरिकता लिएका छन्, लाखौं हतियारका चाहिँ ओसार पसार गर्ने व्यक्तिहरूले नागरिकता लिएका छन्। यहीँ रहेका नेपालका कर्मचारी भनाउँदा टट्टुहरूले पनि पुरानो नेपाल सरकारको लोगो र छापलाई दुरुपयोग गरेर नागरिकताहरू बाँडेका छन्। यसको छानबिन गर्नुपर्छ भनेर हामीले सर्वोच्च अदालतमा रिट दर्ता गरेका छौँ र त्यो अहिले विचाराधीन छ। अहिले त्यो पर्सि 22 गते त्यो तारिक छ, त्यो फेरि साउनको 22 गते। यसरी धेरैचोटि हामीले नागरिकताको विषयमा भइरहेको गडबडी नेपालको अस्मितालाई, नेपालको सार्वभौमसत्तालाई विदेशीहरू सजिलै नेपालमा हुलेर नेपालीहरूलाई अल्पमतमा पार्ने, नेपालका चाहिँ तराई भागमा रहेका रैथानेहरूलाई अल्पमतमा पार्ने र विदेशीहरूलाई राज्यको सबै हालिमुहाली सुम्पिने र नेपाललाई अन्ततोगत्वा फिजीकरण मात्र होइन, सिक्किमीकरण पार्ने भनेको नेपाललाई विलय गराउने जुन भारतीय दुस्साहस हो, त्यो जुन बदनियत हो, त्यसलाई सहयोग पुग्ने काम नेपालको सरकारले गर्छ भने त्यो नेपालको सरकार हुन सक्दैन। त्यो भारतीयहरूको सरकार हो भनेर हामीले भन्न सक्छौँ। त्यसलाई नेपालमा बस्ने कुनै अधिकार छैन। शेरबहादुरहरूले र खाँडहरूले सुनुन्, यो नेपाली जनताको चेतावनी हो। भोलिका दिनमा यस्तै गल्ती गर्दै जान्छौ भने तिमीहरू घानी हुन तयार भएर बसे हुन्छ, तिमीहरू त्यो श्रीलङ्काको राष्ट्रपति जस्तो बन्न तयार भएर बसे हुन्छ। तिमीहरूलाई हामी नेपालमा बस्न दिँदैनौँ। त्यति सजिलो छैन। यो देश भनेको पिठ्यौमा साना काखे नानीहरू बोकेर विदेशी साम्राज्यवादीहरू विरुद्ध सङ्घर्षबाट लडेर निर्माण गरेको देश हो, कसैका बाउको बपौती होइन यो। त्यसैले खाँडहरूले र शेरबहादुरहरूले हेक्का राखुन् र अरू बहादुरहरूले हेक्का राखुन्। यदि तिमीहरूले यो विषयमा गम्भीरतापूर्वक सोच्दैनौ र संविधानलाई सिरानी हालेर षड्यन्त्रपूर्वक आफैले जानी जानी विदेशीलाई नागरिकता दिने गरी बनाएको त्यो संविधानलाई सिरानी हालेर नागरिकता दिन मिल्ने गरी फितलो नागरिकता नीतिका साथ तिमीहरूले विधेयक ल्याएर पास गर्छौ भने तिमीहरूलाई हामीले नेपालबाट खेदाउनै पर्ने हुन्छ, हामी बाध्य हुन्छौँ। त्यति मात्र होइन, त्योभन्दा अगाडि नै हामीले अर्को एउटा घोषणा गर्न पर्ने हुन्छ। त्यो भनेको के हो भने हामी तिमीहरूलाई चेतावनी दिन चाहन्छौँ, यदि यस्तै गडबडी गर्दै जान्छौ भने हामी 2047 सालको संविधान बिउताउनु पर्छ भन्न बाध्य हुनेछौँ। यति भन्दै म मेरो कुरो टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
यो नागरिकता विधेयक जुन सरकारले फिर्ता गरेर जुन ल्याउन लागेको छ त्यो अत्यन्तै गम्भीर प्रकृतिको छ र नेपालको राष्ट्रिय हितमा छैन, यो जनघाती छ, राष्ट्रघाती छ भन्ने कुरा सबै साथीहरूले बोलिराख्नु भएको छ। यसको समस्या यो किन आयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो क्या। यो हामीले यसको समस्याको सही समाधान, विधेयक कस्तो आउँछ, कसरी फेरिन्छ, अनि त्यस पछाडि त्यसले के गर्ला भन्ने कुरा मात्रै गरेर टुङ्गिँदैन जस्तो लाग्छ। नेपाल कम्युनिस्ट पार्टीले आफ्नो गठनसँगै 15 सेप्टेम्बर 1949 मा एउटा घोषणापत्र जारी गर्यो र त्यसमा तिनवटा समस्या आउन लागेको थियो नेपालको। त्यो तिनवटा समस्या भनेको के हो भने, एउटा नेपालको प्रतिक्रियावादी सत्ता, त्यसको विरुद्ध नेपाली जनता लड्नुपर्छ। एउटा भारतको एकाधिकार पुँजीवादी विस्तारवादी सत्ता जो ब्रिटिस साम्राज्यवादको एउटा विरासत बोकेर बसिरहेको छ त्यो सत्ता प्रतिष्ठान, त्यसका सँगका सम्बन्धका समस्या, र अर्को एउटा विश्व साम्राज्यवाद, अमेरिकी साम्राज्यवाद, जसले नेपालमा पनि थिचोमिचो गर्छ, विश्वभरिका जनतालाई थिचोमिचो गरे जस्तै। यी तिनवटा समस्याबाट मुक्त नभइकन नेपाली जनता, नेपाली राष्ट्र मुक्त हुन सक्दैन भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। र हामी माथि माथि एक एकवटा सिङ्गल आउट गरेर कुराहरूलाई गरिरहेका छौँ। वास्तवमा यो इन्टरकनेक्टेड कुरा छ, यो सामन्तवाद विरोधी, साम्राज्यवाद विरोधी कुरा छ। र यो अहिले नेपालको जुन समस्या खडा भएको छ यो इन्डो अमेरिकी एक्सिसको आधारमा खडा भएको छ र यो चर्केर गएको छ। अहिले एमसिसी बनाएको छ हामीले, एसपिपी बनाएको छ हामीले। त्यो के हो भन्दाखेरि अमेरिका र इन्डियाको सहमतिमा यहाँ गतिविधि हुँदैछ, त्यो चाइनाको विरोधी गतिविधि हुँदैछ र नेपाललाई एउटा अखाडा बनाइदिएछ। यस्तो अवस्थामा यस्तो नागरिकताको समस्या हाम्रो अगाडि छ र यो नागरिकताको समस्या यो सिद्धिबिन्दु हल हुनेवाला छैन, किनभने हामीले 7 सालदेखि अहिले साल देख्यौँ, 9 सालमा जुन नागरिकता ऐन आएको थियो त्यो त्यसबेला भारतीय ले नै बनाएको भनौँ, त्यो बनाएको थियो, त्यसको त्यति विशेष चर्चा पनि भएन। र 19 सालपछि जुन यो चाहिँ नागरिकता ऐन बन्दै गयो, ऐन कानुनहरू बन्दै गए, ती कुनैले पनि समस्या समाधान गर्ने कुरा गरेनन्, टालमटोल गर्ने कुरा गरेर हामीले हेऱ्यौँ भने दिल्ली सम्झौताको विरोध गर्दैदेखि नेपालको भारतसँगको घनिष्ठ मित्रतालाई खलबल्याउने भनियो। अब नागरिकता कुरा गर्दा पनि त्यही आउँछ, नेपालको चाहिँ भारतसँगको घनिष्ठ मित्रतालाई खलबल्याउने भन्ने कुरा आउँछ। यो वास्तवमा नेपाल र भारतका बिचको जुन असमानता छ 1950 को सन्धिदेखि नै, त्यो असमानतालाई कायम राखेसम्म यस्तै कुराहरू दोहोरिनेछन् र यो आन्दोलन जारी रहनेछ, यसमा कुनै दुविधा दुईमतै छैन। अब सत्ताधारीहरू जो सत्तामा पुग्छन् तिनीहरू भारतको पक्षमा हुन्छन्, हामीले देख्दै आएको हो। हामी पिटिए पिडिएको विरोध गरेको थियौँ, सँगैका साथीहरू त्यहाँबाट जुरुक्क उठेर मन्त्रीमण्डलमा पुगेर फेरि त्यही पिटिए पिडिएको पक्षमा लागेको पनि हामीले देखेका छौँ। त्यस कारण यहाँको नेपालका आन्दोलनहरू पनि आफू भाइरल गर्ने, हो हल्ला गर्ने अनि सत्तामा जाने खालका भएका छन्, त्यो हामीले देखिरहेको छौँ र विदेशको दलाली गर्ने भएका छन् आन्दोलनहरू। त्यस कारणले आन्दोलन भयो भन्दैमा आन्दोलन गतिलो भइहाल्यो भन्ने कुरा होइन, आन्दोलन के दियो भन्ने कुरा चाहिँ हेर्ने हो। यो संविधान पनि जुन आन्दोलन ल्यायो भनेर हामीले भनेका छौँ त्यो वास्तवमा नेपाली जनताको, नेपाली राष्ट्रको रक्षाको निम्ति यो संविधान छैन भन्ने कुरा त यो संविधान लागू भएपछि अहिलेसम्मको गतिविधिले प्रश्न पारेको छ। त्यसकारण नागरिकताको विधेयकको कुरा गर्दा, नागरिकताको केही समस्याको कुरा गर्दा हामीले यी कुराहरू, यी पृष्ठभूमिका कुराहरूलाई छोडेर नागरिकता समस्या अलग्गै सिङ्गल आउट भएर त्यो समाधान हुन्छ भन्ने कुरा हुन सक्दैन भन्ने कुरालाई हेर्नुपर्छ। र अहिले त संसदीय व्यवस्थाको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका नै विवादमा छन्। अब कानुन बनाउने संस्था नै विवादमा छन्, राज्य चलाउने संस्था नै विवादमा छन्, न्याय दिने संस्था नै विवादमा छन् भनेपछि यो व्यवस्था ठिक हो कि होइन भन्ने कुरा यसै कुराले प्रश्न पार्छ। त्यसैले यिनीहरूले ल्याउने, यिनीहरूले गर्ने फैसला, यिनीहरूले गर्ने निर्णय कस्तो आउला भनेर हामी कल्पना गर्न सक्छौँ, पूर्वानुमान गर्न सक्छौँ। त्यसो भएको हुनाले यो हिसाबमा हामीले नागरिकता ऐनको विरुद्ध र नागरिकता यस्ता गलत किसिमका नागरिकता ऐन ल्याउने व्यवस्थाका विरुद्ध, यस्ता ल्याउने अन्तर्राष्ट्रिय प्रतिक्रियावादी शक्तिका विरुद्ध लड्नुपर्ने आवश्यकता छ र त्यो लडाइँ नै राष्ट्रियताको लडाइँ हो भन्ने कुरा प्रश्न पार्दै र नागरिकता विधेयकका विरुद्ध आन्दोलन जारी राख्नुपर्छ भन्ने कुरा प्रश्न पार्दै म यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद।
कि हाम्रो चाहिँ प्रत्येक 10-10 वर्षमा नागरिकता नीति बदल्ने, नागरिकता भुल्ने र वैदेशिक हस्तक्षेप बढाउने चाहिँ जो परम्परा छ, यो चाहिँ यो मुलुकको लागि सबभन्दा खतरनाक चाहिँ तपाईँको चाहिँ परम्परा हो। कुनै पनि राष्ट्रलाई सिध्याइदिनलाई त्यसको नागरिकता अर्को राष्ट्र, अरू राष्ट्रियता भरिदिने, संस्कृति सिध्याइदिने, भूगोल सिध्याउने, यो चाहिँ तपाईँको चाहिँ मतलब राष्ट्रघाती कामहरू। र हामी कहाँ हाम्रो भूगोल पनि त्यस्तै समस्या छ। इन्डियासँग 72 ठाउँमा समस्या छ, कहिले सल्भ हुँदैन। त्यस्तै नागरिकता 10 वर्षमा समस्या आएको आएको आई छ। म के देख्छु भने यो देशमा जे हुनुपर्ने हो त्यो भइरहेको छैन, जे हुन नपर्ने हो, जे गर्न नपर्ने हो त्यो काम भइरहेको छ। राज्य प्रणाली 46 सालमा बदलियो, 63 सालमा बदलियो, भ्रष्टाचार बढ्यो, देश कमजोर भयो, जनता नागरिक झन्झन कङ्गाल भएर गए, झन्झन जीवनयापन गर्न जनजीविका पनि समस्या पार्टी आएको छ र राष्ट्रियतामाथि पनि छत बिछत भइरहेको छ। यसको कारण के हो भने यो देशको उत्पत्ति, यसको कथा, यसको तपाईँको चाहिँ विशेषता, यसको चरित्र, यसको मूल्य मान्यता, मौलिकता विपरीत गएपछि समस्यामाथि समस्या, समस्यामाथि समस्या झन्झन बिग्रन लागेको छ। त्यसकारण म धेरै कुरा गर्न चाहन्न, धेरै साथीहरू पनि हुनुहुन्छ। मेरो एउटै कुरा के छ भने यो राज्य प्रणाली नेताको कुरा गर्नुहुन्छ त जसलाई समाचार छानबिन गर्नु त्यो भ्रष्ट निस्किन्छ, एउटा पनि गतिलो फेला पार्दैन, सबको छानबिन मात्रै गरिदिनुपर्छ है। एउटा दल आउँछ, उसलाई गाली गर्छ, त्यो दल पनि, त्यो पहिला गएको दल पनि त्यस्तै भ्रष्ट थियो, आउने दल पनि त्यस्तै भ्रष्ट छ। देश लुट्ने काम मात्रै भइरहेको छ। ऋण हेर्नुहोस् त, 18-19 खरब ऋण पुग्यो, यसपालि पनि 5 खरब ऋण लिने, 9 खरब ऋणको हिसाब देखाइदिनुहोस्, म आत्मदाह गर्छु। मेरो चुनौती छ राज्यलाई, सत्ताधारीहरूलाई, शासकहरूलाई। यस्तो विडम्बना, यस्तो लुट भइरहेको यो एउटा चाहिँ दुर्भाग्यपूर्ण अवस्था छ। त्यसकारण म आज नागरिकताको विषय त हाम्रो आजको उठान हो, मुख्य विषय हो। सँगसँगै यो राज्य प्रणाली, यो तपाईँको चाहिँ संविधान, यो बदल्नुपर्छ। यसको लागि म चाहिँ एउटा चाहिँ सम्पूर्ण पोलिटिकल एक्टरहरू, देशका देशभक्तहरू, राष्ट्रवादीहरू, सबलाई, समाजवादीहरू, प्रगतिशील सब एक ठाउँमा आउनुपर्छ। गोलमेज सम्मेलन आजको आवश्यकता हो। यो गोलमेज सम्मेलन गरेर यो देशको वास्तविक समस्याको पहिचान र यो देशको तपाईँको चाहिँ राष्ट्रियता यसको जगेर्ना गर्न आजको आवश्यकता छ भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
समाजकाे आवाज.com।